Hi everyone, good morning and welcome back to my YouTube channel. अहिले चाहिँ बिहानको 7 बज्यो। हामी चाहिँ अहिले चाहिँ ट्राभलिङमा छौँ। कहाँ जाँदैछु भन्ने कुरा चाहिँ पछि तपाईँले थाहा पाउनु नै भइहाल्छ। अनि आज चाहिँ पक्कै पनि मेरो ट्राभल भ्लग प्लस सँगसँगै केही नयाँ पाक्दैछ है। सो हामी चाहिँ नुवाकोट जाँदैछौँ। हाम्रो आदरणीय दाजु प्रकाश थापा को गीत आउँदैछ नि त नयाँ, पहेँली धानका बाला। अनि त्यसमा पनि हामी पनि पहेँली धानका टु धान टु आउँदैछ। त्यसमा हामी पनि अपार्ट भनौँ न, त्यहाँ देउसीको सानो सिनमा हामी पनि छौँ। अनि अब त्यसपछि हामी बिहाइन्ड the scene कसरी सुटिङ हुँदो रहेछ, के के हुँदो रहेछ, सबै कुरा म तपाईँलाई देखाइ नै हाल्छु। अनि मेरो पनि यो नयाँ अनुभव हो। सो क्यामेरा सबै कुराहरू चाहिँ कस्तो अलिक अक्वर्ड पनि फिल हुँदैछ, तर लेट्स हेरौँ के के हुँदो रहेछ। अनि यहाँ चाहिँ कतिजना छन् म देखाउँछु ल। अनि यहाँ चाहिँ बिहाइन्ड the scene अनि चाहिँ मिना अनि बुहारी अनि चाहिँ मेरो साथी, हामी सब मोडल रे क्या, मोडल। अनि हामी सबै मोडल रे क्या, टफ लाग्यो। हामी पनि एउटा सिनमा छौँ हामी चारजना, अनि एकदम एक्साइटेड फिल हुँदैछ। सो अब भने हामी सिधै नुवाकोट गएर तपाईँलाई म त्यहाँको भ्यूहरू सबै देखाउने छु अनि के के अपडेट सब भइहाल्छ नै। सो यतिखेर चाहिँ हामी नुवाकोटमा छौँ। अनि आजको यो चाहिँ ट्राभल भ्लग भन्दा पनि मेरो समथिङ न्यू हुनेवाला छ। अनि यो चाहिँ आजको सुटिङमा चाहिँ बिहान the scene कसरी हुँदो रहेछ र त्यहाँनिरको पार्ट अफ भनौँ न हामी पनि छौँ, त्यसैले पनि एकदमै एक्साइटेड छु। यो जर्नी तपाईँले अन्तिममा थाहा पाइ नै हाल्नुहुन्छ कि कसको सुटिङ हो, कुन गीत हो, के हुँदैछ। सो भ्लग चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि आजको म सबै देखाउनेवाला नै छु। नुवाकोटमा सुटिङ डेस्टिनेसन कता हो त्यो पनि तपाईँलाई थाहा पाइ नै हाल्नुहुन्छ। मेरो पछाडि मिना, मिना हाई भन बुहारी, अनि सबैलाई हाई भनिदिनुहोस् जबरजस्ती। यहाँनिर चाहिँ अघि फर्स्ट स्पट चाहिँ एउटा झर्नाको सिन खिच्नु भएको थियो र यहाँनिर चाहिँ अब सेकेन्ड स्पट रहेछ। हेरौँ ल के के हुँदो रहेछ। Let's see. यसरी फुल पनि बोकेर आउनुपर्ने हुँदो रहेछ। इन्ट्रेस्टिङ। यो चाहिँ हाम्रो सेकेन्ड स्पट होइन। अनि यहाँनिर चाहिँ अब रेडी हुँदैछ। अब के अरे उता मोडेल पनि मेकअप हुँदैछ। सो त्यसपछि यो घर हो कि खासमा खिच्नु पर्ने। अनि सेकेन्ड चाहिँ यहीँ सुट हुनेवाला छ। यो सेकेन्ड स्पटमा चाहिँ मेरो पनि अलिकति पार्ट रहेछ। अनि त्यसमा चाहिँ मेरो चाहिँ बाख्रा बोकालाई हान्ने खेदाउने थियो।
बोकालाई खेदाउने।
अगाडि एउटा बुवा पनि हुनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ म छोरी, उहाँ बुवा हुनुहुन्थ्यो होला सायद। त्यो सिन कम्प्लिट भयो। लिटल बिट नर्भस चाहिँ फिल भयो क्यामेरा फेस गर्दा, तर मजा आयो किनकि मलाई यो काम मनपर्छ, कन्फिडेन्स चाहिँ थियो।
कन्फिडेन्स धेरै थियो। कन्फिडेन्स राम्रो भएको छ,
अनि होप राम्रो भएको होस्। अनि सो यहाँ डिरेक्सनले पनि मलाई हेल्प गर्दैछ।
राम्रो हुन्छ,
सो कस्तो लाग्यो त तिमीलाई?
राम्रो थियो फर्स्ट सर्ट। जस धेरै पनि लिपसिङको पार्टहरू पनि थिएन, त्यत्तिकै हिँड्नुपर्ने अनि बोका खेदाउनु पर्ने मात्र पार्ट थियो। तर एक्सप्रेसन चाहिँ दामी आएको छ, हाँस्दै रमाउँदै टाइपको त्यो दसैँको भाइब्स दिनुपर्ने थियो, सही भएको छ।
दसैँको भाइब्स खालकै छ, तर राम्रै भएको होला। अनि यो चाहिँ हो मेरो गेटअप, यहाँ यतै रहेछ, मसँग त थिएन, तर गाउँले केटी म।
गाउँले गाउँले।
ल अब अरू चाहिँ के के हुन्छ हेर्नुपर्छ ल। आहा सानी कति क्युट देख्यो त।
ल आउनु आउनु एकछिन है।
उसलाई नि रहर छ होला है यसो कुरा।
टिकटकको त खतरा रहरी हो।
ए आहा नमस्ते।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते है, नमस्ते।
नमस्ते। यसरी हुन्छ है सुटिङ साथीहरू।
रेडी, आमा भित्र अलि थोरै भित्र जानु, अलि भित्र जानु, एक्सन।
ओके रोलिङ।
आउनु आमा स्याड हुँदै।
अगाडि आउनु आँगनमा। कट it one more ल, फेरि जा। एक्सन। आउनु आमा, आउनु आउनु। Cut it. त्यसलाई माटोलाई नि यताउता गरेर अनि
कम डाइलग हाम्रो एक्टिङ क्या।
यस्तो अवस्था न न
एक्सन।
बहिनी रोपेको फुल रोप्यौ, अब यो साल यस्तै भयो, यो फुल खेर जाने भयो, अर्को साल तिम्रै फुलको माला लाउँछ
मैले हजुर
जान देऊ, चाहिएन मलाई।
है, जान देऊ मलाई। नरौ नरौ।
खाना चाहिँ यही हो खाँदैछ मन्डा, तर गर्मी चाहिँ लास्टै गर्मी छ। मोडलहरूले बाटोमा खाना खाँदैछ। मोडलहरू यिनीहरू मोडल।
म त होइन है, म खाना आएको।
म पनि होइन, म पनि होइन, म नि खाना आएको, खाना। म मोडल ल। स्पेसल। त्यसै अब खाना खाएर फेरि हाम्रो देउसीको सुट छ अरे, रेडी हुनुपर्छ ल। भयो भयो, फाइनल लुक्स देखाउँछौँ ल। म यहाँनिर जान्छु के नै त्यही हाम्रो चाहिँ गेटअप यही नै हो होइन। तिहारको सिन देउसी देउसी भन्ने कसरी देउसी यस्तै भनेको सिन खिच्ने होइन।
देउसी रे देउसी रे भन्ने हो।
अनि त्यही भएर दाईहरू पनि रेडी हुनु भइसक्नु, म दाईहरूलाई पनि देखाउँछु पछि। आहा कस्तो रमाइलो भयो भइरहेको, तर गर्मी यस्तो विधि छ। अनि फेरि सुटिङ त्यहाँ भइरहेको छ नि त, सोचे जस्तो सजिलो चाहिँ रहेनछ है।
सोधै गर्नेवाला के हुन्छ?
मोबाइलमा हेर्नै ठिक रहेछ, तर अब केही छैन, आइसकेपछि काम राम्रो गर्नु पर्यो भन्ने हो। अहिलेलाई यति नै ल। मेरो पनि त्यस्तै छ है।
सबैको फर्स्ट सुटिङ होला होइन योपालि।
ल
ओहो, मिना पनि कहाँबाट है। तिहारमा पनि टिका लाउन मिल्दैन, दसैँ पनि मिल्दैन, यहाँ मिल्यो हाम्रो।
फुल राखिँदो रहेछ गाइस, फर्स्ट टाइम यस्तो एक्सपिरियन्स गर्दैछु। यता फुल छैन होइन, यहाँ चाहिँ फुल एट्याच गरिँदैछ क्या। Wow, such a creative work. वाह, अँ देखिरहेछ कि कस्तो फुल फुले जस्तै देखिरहेछ।
यताबाट हेर्दाखेरि फुल फुलेको जस्तो देखिन्छ क्या।
वाह, फुल फुलाउँदै हुनुहुन्छ उहाँले चाहिँ। ल कस्तो खतरा आइडिया, मन पर्यो है यो आइडिया चाहिँ।
हजुर,
बाँसुरी, सारङ्गी, भित्र हेर्नु। ओके, कट it. देउसिरे, बाँसुरी, बाँसुरी।
तपाईँको एक्टिङ राम्रो लाग्यो।
ब्लग बनाउनु भयो।
यहाँ भिडियो बनाउँदा हो कि तपाईँको एक्टिङ साह्रै राम्रो लाग्यो भने।
अघिको एक्टिङ राम्रो लागेर तपाईँको। अघि यहाँनिरको थियो नि बुवाको,
त्यो नाटक गरेको भने
के भन्नु न, के भन्नु न, बुवाको बुहारीसँग
भन्नु नि, बोल्नु नि।
नै
परिवार पनि यति राम्रो परिवार पाएको छु, त्यति राम्रो बुहारी होइन, त्यति राम्रो घरबार तर नाति नुतिना होइन सारा म जति भाग्यमानी को होला होइन, म जति भाग्यमानी के होला?
बा
अब फिल्म खेल्नुपर्छ तपाईँले साँच्ची।
फिल्म पनि खेल्ने
फिल्म पनि खेल्ने अब यसै यसै जुरायो भने तिमीहरू जस्तै युवाहरू नै न, तर सात जोड जुत्ता फटाउनु पर्दो भन्दा चाहिँ होइन, कहाँ गऱ्यौँ भन्दा कहाँ कहाँ 10 ढोक 12 छन भन्नुभन्दा चाहिँ फोकटमा बुहारी कना तला म गाली दिने छु उहिले आज कस्तो हाँस्ती छ त्यो होइन, म भोलि भए बुहारी भए पनि नभए पनि यस्तो कति राम्रो, यहाँभन्दा राम्रो कहीँ हुँदो हो त कहीँ।
बुहारी आयो क्लोज अनि बाज
मजा मान्नुभयो।
त्यसैले
हात गिजा देखा यार।
अनि ऊ सोलुखुम्बु रहेछ होइन, मैले म भन्नु अगाडि भइगयो भने मैले।
यहाँनिरको हाम्रो सुटिङ चाहिँ सकियो। अनि कति धेरै सिन सुटिङ भयो यहाँनिर। हाम्रो त त्यही देउसीवालाको मात्र थियो, अनि अरू चाहिँ दाजु बहिनी, आमा बुवा, नन्द भाउजूको धेरै सिनहरू चाहिँ यहाँनिर सुटिङ भयो। अनि अब चाहिँ हामी यहाँबाट खाना खाने बेला भइसक्यो नि त, 2 बजिसक्यो अलमोस्ट, 2 2:30। अनि गर्मी यति धेरै छ नुवाकोटमा, मलाई चाहिँ गर्मी चाहिँ साह्रै लाग्यो। अनि मेरो मुख यस्तो भइसक्यो। अब खाना खानुपर्ने हुन्छ है त। अब चाहिँ हामी खाना खान जाँदैछौँ। भोक लाग्यो हामीलाई, भोक लाग्यो।
मुसा कुद्न लाग्यो मुसा,
गर्मी पनि लास्ट।
तर अहिले बादल लाग्यो।
अब खाना खाएर फेरि एनर्जेटिक बन्नुपर्छ।
प्रकाश दाईले चाहिँ फेरि आउँदैछन् आउँदैछन् भनेर हामी फेरि सामान राख्ने ठाउँमा कुर्यौँ कि।
ओ my God, पानी परेर यस्तो बिजोग भइरहेको छ। भित्र चाहिँ हामी मस्त खाना खाँदैछौँ। अघिदेखिको भोको पेटमा बल्ल यसरी खाना पाउँदा यिनीहरू एक महिनामा खाना नपाएको जसरी खाँदैछन्। खाना मिठो छ, मन पर्यो? परे पनि मन पर्यो। ल खान्छु ल, पछि भ्लग बनाउँछु, यसलाई साह्रै भोक लाग्यो। वेदर एकदम बिग्रिरहेको छ नि त, अनि के गर्ने? ल ल। र यो चाहिँ हाम्रो थर्ड स्पट होइन। पानी जस खाना खाँदा खाँदै पानी पर्यो, अनि पानी परिसकेपछि चाहिँ फेरि हामी अर्को ठाउँको सुटिङको लागि आइसकेका थियौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ सुटिङ भइरहेको छ, तर यहाँनिर चाहिँ हाम्रो अहिले केही पनि छैन। हाम्रो सुट चाहिँ साँझ छ, देउसीको फेरि साँझ हुनको कारण चाहिँ अहिले फ्री छौँ, अनि त्यही भएर जस रमाइलो हुँदैछ। अघिको भन्दा अलिक गर्मी कम छ अहिले। अनि त्यसपछि मैले चाहिँ लुङ्गी लगाएको, अनि के गर्नु यत्तिकै टिकटक बनाइ बस्नुलाई। सो एकदमै रमाइलो हुँदैछ। आऊ तिमीहरू पनि कस्तो भयो, रमाइलो हुँदैछ? एकदम झ्याउ लाग्यो, भोक लाग्यो?
कस्तो रमाइलो
भोक लागेन?
छैन लागेन।
आऊ मिना तिमी पनि। केही छैन। फर्स्ट एक्सपिरियन्स कस्तो फिल हुँदैछ?
दामी दामी
हामीले सोचेका पनि थिएनौँ कि हामी पनि कुनै दिन यसरी भिडियो सुटिङका लागि भनौँ न, हाम्रो लागि ठुलो कुरा हो होइन, क्यामेराको अगाडि आउँदै आयौँ नि त हामी।
हो है।
सो ह्याप्पी छु, किनभने अर्को कुरा हामी घुम्न पनि पाइरहेको छौँ, नुवाकोट जिल्लामा छौँ नि त, रमाइलो भइरहेको छ है त।
धेरै ह्याप्पी छु है आज, म धेरै ह्याप्पी छु।
पाउन्या हुँ साई जसो मायालु मान्छे अन्त कहाँ पाउन्या हुँ, म तेरै आउन्या हुँ हे मेरा फुलका घडी, म तेरै आउन्या हुँ। अब हाम्रो अर्को सिनको लागि चाहिने सबै सामग्री आइसक्यो। ल बजाउने मान्छे पनि सबैजना रेडी हुनुहुन्छ।
बजाउँदा मान्छे पनि रेडी छन्। म रेडी छु बजाउन खतरा।
ल मामा बजाउनुहुन्छ अरे।
त्यो त भेरेर बजाउनु पर्छ ढुङ्गा।
वा तँलाई त कस्तो सानो क्युट भयो यो चाहिँ लास्टै क्युट के।
परे है गएको थिएन दिन दाइ परे।
अब हाम्रो फेरि दसैँ हुनेवाला छ एकछिनमा, किनभने हाम्रो यहाँनिर रमाहरू पनि आइसक्यो। एक सिन खिच्न पनि 10 चोटि टेक लिनु पर्दो रहेछ क्या।
ओ हाम्रो अनुहार हेर्नु न कालो कालो।
यस्तो भइसक्यो हामी आज दिनभरि, अझ पनि यस्तो भइरहेको छ यहाँ। 7:30 8 बज्न लागिसक्यो, हामी नुवाकोटमै छौँ। केटीहरू तिमीहरूको एनर्जी सकिएन?
निन्द्रा पनि लागिसक्यो, इनर्जी लस भइसक्यो, इनर्जी टाइट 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 भइसके।
सकियो सकियो। अझ हाम्रो फेरि देउसीको सिन छ, तिमीहरूलाई थाहा छ देउसीको सिन छ अझै फेरि ड्रेस लाउनु छ, गर्नु छ, कति धेरै के।
त्यो ड्रेस लाउन झ्याउ छ कि हल्का भन भन साथी हो देउसुरे भन्ने एकछिन।
आज घर चाहिँ हामी घर पनि 2 बजे पुग्छौँ।
2 बज्छ होला।
मेरो त 2 दिन कलेज छुट्छ। ल केही छैन, अब यस्तै हो साथी, रमाइलो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ।
It's okay, कुनै दिन हुन्छ, म्यानेज गर्नुपर्छ भन्ने हो। भोलि बिहान कलेज जानुपर्छ।
अब चाहिँ हामी अब के के हुन्छ पछि देखाउँछु, नत्र अब भ्लग गाह्रै छ है सबै कुरा म्यानेज गर्न।
कुछ पाने के लिए कुछ खोने पे पड़ पाते हैं, पाने के लिए कुछ खाने पड़ते हैं।
खोनै पर्छ। कुछ खाने मिल्दैन मैले कलेज स्टिल here in Nuwakot. अझै कति लगभग कति पर्सेन्ट जति सक्यो होला सुटिङ?
टोटल 100%को 100%को त 40% नै भएन,
ओ my God, अझै कति सो छ?
अझै पर्सिको पनि छ।
पर्सिको पनि छ, पर्सि नि फेरि हो।
यो त आज स्टार्टिङको म्युजिक र त्यो इमोसनको फिलिङ, इमोसन पार्टहरू मात्रै छ क्या। अब रियल अझ विदेशको सिन छ, अनि छुट्टैको फिलिङहरू त्यो अझ त्यहाँ काम गर्दाखेरि काम छ क्या अझ छ।
जस आज दिनमा भएकोले 40% जति भयो भनौँ न।
यस यस
अनि अब हामीले स्क्रिनमा देखे जस्तो चाहिँ त्यति मजा नहुँदो रहेछ, मैले भनिहालेँ।
यति मात्रै
किन
म हाइट ठुलो भएर होला
भनेपछि अब खै होइन, अब त्यो सुट हुने डेस्टिनेसनमा जाऊ, त्यहाँ फेरि रेडी बन, त्यो सिनहरू क्रिएट गर्न, अनि त्यसपछि फेरि त्यो क्यारेक्टरमा पनि सेम त्यो अलमोस्ट भनौँ न सबै यति रियालिटी देखाउनु पर्ने हुँदो रहेछ। अनि त्यसको लागि अलिक गाह्रो हुँदो रहेछ कि हामी ए जाऊ त्यहाँनिर रोको, जाऊ रोको, स्टप, यस्तै यस्तै छ। तर पनि स्टिल we are enjoying. अनि अब चाहिँ फेरि अर्को सुटिङ छ हामी चारजना केटीहरूको देउसीको, अझ फेरि जान्छ।
अहिले, अब देउसीको बाटो yes.
अब देउसीको part again we will meet soon, okay? One one टाढा हुन्छौँ कि ल। अनि अर्को कुरा नि गाइस, तपाईँहरूलाई थाहा छ, जुन सीता सिरियल तपाईँहरूले हेर्नुहुन्छ भने जुन सीता सिरियलको नन्द हुनुहुन्छ नि, उहाँ चाहिँ आज हाम्रो बहिनीको रोलमा खेल्दै हुनुहुन्छ, मेन क्यारेक्टर नै हुनुहुन्छ।
कास्ट।
सो उहाँलाई पनि तपाईँलाई पछि म भेटाइदिन्छु ल। अनि सी सो क्युट, अनि त्यसपछि एकदमै फ्रेन्डली हुनुहुन्छ, बोल्नुहुन्छ कति मजाले। सो उहाँलाई पनि तपाईँलाई देखाइदिन्छु म, चिन्ता नलिनुहोस्। तर बाटो गाह्रो छ ल।
अहिले चाहिँ हिँड्दैछ।
भयो।
खै त अनि हामी दियोहरू उता बाती हाल्दैछन्। अनि तेल छ नि, तेल थोरै नानीहरूले उता सकिसक्यो। तेल छ नि, तेल थोरै छ यार। कहाँ छ तेल?
वा, झपक्कै झपक्कै स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
बलै झपक्कै झपक्कै ल ल है त। Thank you, thank you.
अनि तपाईँ देख्न सक्नुहुन्छ एकदमै सी सो क्युट। अनि त्यहाँ हुँदा नि अझ त तपाईँले रियल लाइफमा देख्नुभयो भने एकदमै तपाईँलाई मन पर्नुहुन्छ। अझ क्यारेक्टरमा त ठ्याक्कै आज पनि नन्द हुनुहुन्छ उहाँ।
दुईचोटि बाँडेको छु।
अनि सीता सिरियलमा पनि हुनुहुन्छ।
हुनुहुन्छ हजुर।
अनि त्यसपछि एकदमै मन पराउनु हुँदो रहेछ। आज जताततै यस्तो क्रेज थियो उहाँको फोटो भिडियो खिच्नलाई। अनि त्यही भएर मैले दिउँसो भिडियो लिन अलि आँट आएको थिएन, अनि अहिले बल्ल बल्ल आँट आयो। अनि चाहिँ सो क्युट। अनि उहाँ अनि अघि नै लिन सक्थेँ म त्यहाँनिर पनि, तर मैले तपाईँको काममा त्यहाँ डिस्टर्ब गर्न चाहेन कि यति busy हुनुहुन्थ्यो, यति बिजी हुनुहुन्थ्यो।
अलिकति फ्रेङ्क भयो भन न। How sweet.
उहाँको त्यो स्ट्रगल त्यो हुन्छ नि त्यहाँ बिहाइन्ड the सिनको जति टेक लाग्दा I'm so inspired. अनि त्यसपछि एकदम खुसी लाग्यो।
मलाई पनि एकदमै खुसी लाग्यो, अनि स्पेसली तिमीलाई देखेर, लाइक तिमी जसरी स्ट्रङली बोल्छौ नि, एकदमै Confident, अनि त्यसपछि जसरी तिमीले अरू सुनिरहेको छु क्या म, हुन्छ नि त्यो कता कता त्यस्तो धेरै एकदम फोकस त गरायो नि, तर अब्जर्भ हुन्छ नि त एउटा त्यो देख्दा पनि तिमी यसरी हेर्नु कस्तो मोटिभेट भयो, यसरी गर्ने यसरी गर्ने भन्दाखेरि चाहिँ Keep going, अनि त्यसपछि all the best for your future सबैजनालाई, यो चाहिँ फेरि सबैजनाको लागि।
Oh, thank you. Thank you. Thank you. Thank you so much.
अनि thank you so much, ल nice to meeting you है अल।
हस् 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 हस्, thank you. अनि त्यो देउडा गीत चाहिँ पोस्ट गर्नु, तपाईँको देउडा गीत। अनि उहाँले देउडा गीत पनि मैले सिकाइसकेको छु। अनि सुदूरपश्चिमेलीका मान्छेहरू हामीले सीताको नि अझ झिकै झिकै माया गरे ल।
माया गरे भन्नु न, मेरो युट्युबको पनि
के अरे?
नै
माया गरे भन्नु।
मेरो युट्युबलाई पनि माया गरे हुन्।
गरे हा भन्नु न। मेरा युट्युबकन पनि माया गरे, मेरा युट्युबका भिडियोकन पनि माया गरे,
मेरा युट्युबका भिडियो गाना पनि माया गरे।
माया गरे।
सरी मैले अब मिस्टेकली बोल्यो भने, तर I'm trying.
भन्छौँ।
अनि त्यसपछि त्यही हो।
मन
So love you all, Sudurpashchim plus whole Nepal भ्युवर्सलाई, उसको तिम्रो भ्युवर्सको लागि पनि एकदमै धेरै माया।
ल हस्, thank you so much, thank you, हस्, thank you.
ल welcome.
भन्नु स्टार्ट।
त्यही हो, मेकअप नम्बर लिपस्टिक। त्यो रातिको सिनमा खासै हाम्रो अनुहार देखाउनु पनि होइन, देउसीको सिन हो।
मेकअप कहिले गर्दैन।
फेरि 9 बजिसक्यो होला, 9:30, 9, 10 कति बज्यो, सायद 10।
सायद 10 बजे, 10 बजे,
अनि फेरि हामी यो गेटअपमा देउसी देउसी अनि माला लाउँछौँ, देउसीको सिन पनि सट्ट देखाउँछौँ। त्यसपछि सायद हाम्रो एन्डिङ हुनेवाला छ। अनि हामी त्यसपछि हेडिङ टुवर्ड्स काठमाडौँ।
2 बजे, 2 बजे खाना खाएर।
अहिले चाहिँ
बिमला त्यहाँ बस न।
हामी बालिसक्यौँ, अब एकछिनमा सुटिङ हुन्छ।